हाई अनि गुड मर्निङ, जय मसी, नमस्ते दर्शन हजुरहरू सबैलाई मेरो पवित्र च्यानलमा स्वागत छ। आशा छ हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ। अनि आजको म डेली भ्लग अनि स्टार्ट गर्न गइरहेको छु। सदा चाहिँ मेरो ब्युटिफुल गार्डनबाट र चराहरूको चिरबिर आवाजको साथमा म चाहिँ आज नयाँ भ्लग अनि नयाँ दिन सुरुवात गर्न गइरहेको छु। आशा छ हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ भनेर। अनि आजको दिन साँच्ची नै ईश्वरलाई धन्यवाद यो सुन्दर बिहानी सुन्दर दिन दिनुभएको लागि। हेर्नुहोस् है साथीहरू, प्लान्टहरू यस्तो राम्रो छ। हो, यो फुल त झन् कस्तो राम्रो फुलेको छैन न। सबै दालिया फुलहरू सुक्यो यस्तो भएर बिचरा। यहाँनिर गुलाबको फुल कस्तो राम्रो फुल्दैछ। दिल्लीमा हजुरहरूलाई देखाइरहेछु है। आज यस्तो भइरहेछ, यो खोपीलाई यस्तो हुँदैछ। अर्को है 5 मिनट 10 मिनट छोपेर राखेर त्यस पछाडि सेलाउँछ अनि पिउने हो। यो घन्टी फुलले चाहिँ हाम्रो स्किनलाई टाइट राख्ने काम गर्छ अनि एन्टी एजिङको काम, छिट्टै चाउरीहरू हुनु दिँदैन। त्यही भएर म यो 40 वर्षमा पनि बाटो अलिकति उयो छ। कसरी हो?
100 रुपियाँ।
काँक्रा, काँक्रा।
काँक्रा 100को 1.5 केजी।
अँ खोइ कस्तो छ?
दामी छ, होटलमा लगाएको दामी छ।
1.5 केजी 100को। अलिक सानो सानो दिनु न ल।
सानो उस्तै छ त,
ठुलो यस्तो ठुलो होइन कि अलिक कलिलो हुन्छ भनेर।
कलिलो छ।
ल जोखिदिनुहोस् त। साथीहरू सबै थोक पाउँछ क्या गाडीमा। यहाँ चाहिँ मेरो भ्लग हाई गरिदिनुहोस्।
खै खै
कागती पनि साथीहरू टन्नै छ। सबै थोक सजिलो भयो घरैमा। सुक्खा खोर्सानी कसरी हो?
100।
म धेरै बलियो भएछु।
हजुर हजुर।
गएछ नि, गयो गयो गयो। अलि सानोलाई दिनु न काँक्रा। मेरो कस्टमरहरू खाएर खुसी हुन् क्या। हजुरहरू कहीँ कहाँ राख्नु भएको छ साउनी काँक्रा त्यही राख्नु है भन्नुहोस् न भोलि। अनि फेरि काँक्रा आयो भन्दाखेरि दाइ भन्दै म आउँछु।
ल हुन्छ हुन्छ।
यहाँ सलाद सकेर नि। यो चाहिँ कसरी छ?
त्यो 100 रुपियाँ।
त्यो 100 रुपियाँ किलो।
त्यही दिनु न अनि।
किलो
100 रुपियाँ किलो लाने? त्यो 100 रुपियाँ किलो।
आधा केजी दिनु न।
त्यो होइन, यही लानु न, ठिक छ त।
त्यही मिठो छ जस्तो लागेर नि।
यो ठिक छ क्या?
होइन, एउटै हो।
एउटै हो काँक्रा।
हो ल लिनु। यस्तो कसरी खानु, पत्ता पत्ता चुडेर लिने हो। पालकको सागले चाहिँ शरीरमा ब्लडको कमी भयो भने, अनि म चाहिँ कतिलाई यसको टेस्ट मन पर्दैन, त्यसको लागि म चाहिँ लट्टे मिसाउँछु अनि सबै थोक सागहरू मिसाएर पकाउँछु। सुगाले मकै खाएर खाएर मेरो छिमेकी दिदीको बारी हेर्नुहोस् युट्युब फ्यामिली, यसरी खाएको चाहिँ सबै सुगाले मकै। अझ मेरो कान्छी दिदी मकै खायो सुगाले भनेर भैँसीलाई हालेर
अन्त मकै सबै खाएछ सुगाले। के गर्नु, हिजै काटेर ल्याउनु पर्छ, सबै खाइहालेछ।
थाहा नै भएन नि त त्यसले खान्छ भनेर।
अन्त खानु भएन।
आज राति खाएछ?
आज राति खाएछ बिहान, आज बिहान आमा 15 घोगा पो खाएछ त।
ए अहिले बिहान होला हौ। बाफ्रे खाएछ त। खाओस् न त, अब के गर्नु है, खाइहाल्यो।
हो त, खाओस् न त।
लु म चाहिँ सब्जी टिप्नु आएको, कान्छी दिदी गएँ।
आयो
ल हेर्नुहोस् साथीहरू, यहाँ मेरा यी चारटै छोराहरू खतरा छ। हेर्नुहोस् साथीहरू, हाम्रो यी कान्छी दिदी यहाँ यी
धुवा धुवामा मकै पोलेको,
मकै पोल्दै हुनुहुन्छ आगोमा, सबै सुगाले खाएछ अनि
मकै सबै खाएछ सुगाले।
मकै पोल्दै हुनुहुन्छ बिचरा।
खोइ
मलाई नि पोलेर दिनुहुन्छ, कम्ती माया गर्नुहुन्न मलाई।
हो हो त,
सबै सुगाले मजाले नपाकिकन तर राम्रै भएको रहेछ है।
राम्रो राम्रो।
मिठो चाहिँ लास्टै मिठो छ, मिठो छ।
यो पनि खानु ल तपाईँ दुइटा, यो दुइटा खानु तपाईँ।
हेर मलाई माया गरेर दिएको
माया नगरेर हुन्छ।
मेरो छिमेकी दिदी मकै पोल्दै बसिरहेछ।
मकै पोल्दै खाँदै खानु न, खानु त तपाईँको छोरालाई पनि।
साथी हो, मिठो छ, मिठो गाइस, मिठो।
छोडाइ छोडाइ दिँदै मिठो मिठो मिठो। दाल भात तरकारी खाने हो। खाना रेडी भइसक्यो यो साथीहरू, मैले पकाइसकेँ।
गाइस, हामी गेम खेल्न आँटेको छौँ अनि आन्टी यता हुनुहुन्छ। आन्टीको च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु। आन्टीको छोरा हेलो भनिदेऊ न, हेलो गाइस भन न, हेलो गाइस।
ल युट्युब फ्यामिली हेर्नुहोस् त, चाउमिन रेडी भइसक्यो। होटलको काम साथीहरू, चाउमिनहरू रेडी भइसक्यो। पकाएको खिच्नु भ्याउँदिनँ। अनि साथीहरू अब हामी के अरे यहाँनिर मैले चाहिँ नानीहरूलाई बनाइदिएको, अब अघि कस्टमरहरूलाई बनाइसकेँ अनि अहिले अब कस्टमर छैन। चाउमिन कस्तो छ छोरोहरू? मिठो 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 छ। यहाँ दिँदैछ मेरो छोरो, यो फेरि क्यामेरामा आउनु मान्दैन।
के गर्नु?
खानु नि अब।
मलाई खुवाउने?
अझै
हातै गलिसक्यो।
अझ
खै थो देखिएन थो।
अझै।
कागजमा अलिक गर्नु पर्दैन।
बरु यस्तरी दामी देखिँदो रहेछ। कति छिटो तातेको यो टर्च?
अनि धेरै उज्यालो बल्छ नि त।
देख्नै देखिँदैन। भएन हौ, यस्तो भएन। ओ यस्तो छ।
अलि अलि यता, अलि यता आइज न, अलि यता, अलि परबाट यो नसार्न, यो क्या सर्यो।
यता चाहिँ? यहाँ पाजुको उसले टाउकोले छेल्छ।
अङ्कल अलि अलि पछाडि सर्नु जानु ल। खोइ 5 रुपियाँ पैसा लिन। 5 रुपियाँ छ रे नि।
यस्तो गर्दा पो हुन्छ क्या?
खै पैसा ले कता छ?
भएन यस्तै।
ल पैसा लिनु जान्छ।
देख्नै देखिँदैन। देखिएन। देख्नै देखिएन जिउले छेलेर।
ल अङ्कल खिचिदिनु ल।
ल जा।
यताबाट खिच्नु न, यताबाट। यता अघि यहाँ दाजु भएकोबाट हौ। हेर्नु खिच्दै त यहाँबाट खिच्नु त बाजु उता।
ए
छेलियो क्या उता। यो हातले छेल्यो कि उता चाहिँ उज्यालो चाहिँ छेल्यो क्या भनेको।
ए।
अलि उतापट्टि जानु त। हो है, फेरि छेलिदिन्छ उता बाजु।
भयो।
युट्युब फ्यामिली गाउँघरतिर नि बर्थडे, बिहे अनि विभिन्न कार्यक्रम हुँदा चाहिँ एकदमै रमाइलो हुने क्या। त्यहाँनिर दिनभरिको काम है, गाउँघरको काम कति हुन्छ नि, एकछिन बस्न पाउँदैन क्या, के भन्यो के भन्यो होइन। अनि ती कामहरूको थकान पनि भन्दैन क्या। रमाइलो गर्नुको लागि चाहिँ सब एकजुट भइहाल्ने क्या, अनि सब रमाइलो गर्ने, सब एकजुट भएर नाचिहाल्ने क्या, सबै आओस् नआओस् हेर्नुहोस् त यति रमाइलो भइरह। सबैजनालाई मैले धेरै धेरै मिस गरेको छु, मेरो गाउँघर अनि मैले आदर गर्नुपर्ने काका बडाहरू होइन, दिदी बहिनीहरू सबैलाई मैले धेरै मिस गरेको छु। म चाहिँ छोरीको बर्थडेमा यता धरानतिरै थिएँ, त्यही भएर अनि हजुरहरू सबैलाई मैले मिस गरेको छु र मेरो छोरीलाई फेरि पनि ह्याप्पी बर्थडे छोरी भन्छु। तिमीलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिउन् है छोरी। यही भिडियो मार्फत तिमीलाई मैले फोन गरेर त कतिचोटि भनिसकेको छु, भिडियो मार्फत पनि म ह्याप्पी बर्थडे भन्न चाहन्छु। हेर्नुहोस् न रमाइलो मस्ती छ गाउँघरमा, रातभरि रमाइलो हुन्छ, दिनभरि काम गर्यो रातभरि रमाइलो, छुट्टै आनन्द छ गाउँघरमा। हुन्छ साथीहरू,
साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। अनि सल्लाह सुझावहरू पनि मलाई दिन नभुल्नुहोला है। Okay, bye.